राधे राधे लगा के राधे राधे। दर्शन भयो राम्रोसँग। उसलाई हेर्न मन लाग्यो अरे, कस्तो देख्यो भनेर, कस्तो राम्रो देखेछ बहिनीको। फेरि आयो इन्डिया आएर बाइकमा होइन, भाइ र म यहाँ छौँ। So hello, namaste and welcome back to the channel everybody. This is Rider 6B aka Chhabi Dhakal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै फ्यान्टास्टिक छु। यतिखेर म इन्डियाको तीर्थयात्रामा छु होइन बेसिकली, र यो यात्रा गर्ने क्रममा अहिले हामी अलमोस्ट दिल्लीको आसपास आइपुग्यौँ। आजको हाम्रो यात्रा भनेको हरिद्वारदेखि त्यहाँदेखि हाम्रो जाने भनेको वृन्दावनसम्मको यात्रा हो होइन। र त्यो यात्रालाई हामीले अलमोस्ट आधाभन्दा धेरै समय सकिसक्यौँ। अब 2-2.5 घन्टा मात्र बाँकी छ। सो हामी वृन्दावन पुग्नेछौँ र त्यहाँको एक्सप्लोर गर्नेछौँ। But let's start the vlog and let's get going. अब लगभग 25 मिनट जति छ बाँकी होइन, 20-25 मिनट जति बाँकी छ हाम्रो होटल पुग्नको लागि। अब यमुना नदीको पुलबाट हामी तर्दैछौँ पारी। यतापट्टि त कस्तो राम्रो देखेको, बहुत अच्छा देख रहा है इधर। ल वृन्दावनको खासियत हेरौँ त ठ्याक्कसँगले यहाँ पस्ने ठाउँमा नै राधा कृष्ण, भोलेनाथ र बालगोपाल। अब यहाँ रिसेप्सन होइन, हामीले बस्ने होटल चाहिँ नि SKS grand palace भनेर छ। रिसेप्सन एरिया त राम्रो लाग्यो मलाई। We're going to the third floor, taking a lift from here. मेरो बुढीको हिन्दी कस्तो मजाको हिन्दी छ।
हाँ जी मैम, आज मंदिर क्लोज टाइम नहीं 8:30 PM।
ल So here
No, कितना दूर है?
मैम ज़्यादा दूर नहीं है, 4 किलोमीटर आल मंदिर एंड गोकुल 18
आजको हाम्रो बसाइ यहाँ रहेछ होइन, यस्तो रह सेटअप। हेर्दाखेरि त ठिकै ठिकै लागेको छ अहिले, अब बिस्तारै चेक गर्दा कस्तो लाग्छ।
बरसाना के आई आई अंदर देख लीजिए, अंदर अंदर देखिए, अंदर।
And then here goes another room. हाम्रो भाइलाई चाहिएको थियो होटल विथ स्विमिङ पुल। हामीले अघि हेर्दाखेरि चाहिँ होटल विथ स्विमिङ पुल भेटाएनौँ।
And tell them what I want.
obviously वृन्दावनहरू जस्तो साँघुरो ठाउँमा त्यति धेरै पाइँदैन नि त। बहिनीलाई चाहियो नेटफ्लिक्स, अलरेडी नेटफ्लिक्स के छ भनेर।
The next day.
Very good morning guys. आज अर्को दिन भइसक्यो, हामी होटल रुममा अहिले हतार हतार तयारी गर्दैछौँ। अहिले बिहानको भयो 8 बजी। अब भनेको हामी बाँके बिहारीजीको दर्शन गर्नको लागि लाग्छौँ। त्योभन्दा पहिला हल्का नास्ता गर्नुपर्छ, केटाकेटीलाई खुवाउनुपर्छ भने, तर केटाकेटी तम तयार भए अहिले चाहिँ। ल look at this. Oh my god, ज्यास्मिनको त साह्रै राम्रो देखेको छ आज होइन। यता फर्किनु फर्किनु म हेरौँ। ओहो, पटियाला ड्रेस लाएर मैयाको त्यस्तै गजब यहाँ, के भन्नु र, सकिँदैन थाम्न। हाम्रो भाइको त्यस्तै, भाइको चाहिँ टी सर्ट अलिक टाइट भयो जस्तो फिल भयो त भाइ। हामी अब अहिले ठ्याक्कैसँगले बाँके बिहारी जानको लागि होटल छोडियो होइन। अब यहाँ अटोवालासँग कुरो हुँदैछ, हाम्रो भाइ आउनु भएको छ। म भाइको परिचय गराउँछु अहिले। अब हामी बाँके बिहारी जाने हो, घुम्न जाने हो, डुल्न जाने हो आज चाहिँ होइन। रिक्सामा बस्यो, हाम्रो बहिनीलाई हेरिदिउँ त कस्तो देखेको छ। सो अटोमा जाने मान्छेको हाम्रो बहिनीलाई राधा रानी बनाइदिएछ, कति राम्रो ब्युटिफुल। ल म कस्तो देखेको छु भन्ने होइन, टिका लाउन त अब ठ्याक्क रोक्ने बित्तिकै आइहाल्दो रहन्। यहाँ हाम्रो बेबी र म ज्याचिनलाई म यहाँ हिँडेको, बहिनीको अनुहारको सबैतिरको म यहाँ देखिन्छ, कति राम्रो देखेको छ। उसलाई हेर्न मन लाग्यो अरे, कस्तो देख्यो भनेर, कस्तो राम्रो। बाँके बिहारीजीको दर्शन गर्नलाई भिडभाडबाट हुँदै हुँदै दोकानबाट हुँदै हुँदै होइन, यहाँ हामीलाई भाइले लिड गर्दै हुनुहुन्छ। ल हामी ठ्याक्कै बाँके बिहारीको दर्शन गर्नलाई गेटभन्दा बाहिर छौँ होइन। यहाँनिर पुष्पहरू लिएर आएछन् उनीहरूले, यहाँ पेडाहरू सब भरे दर्शन गरेर आएर सायद लिइन्छ होला।
आ रहा है।
दर्शन भयो राम्रोसँग, भित्र क्यामेरा अलाउड थिएन अभियसली।
अब जुस खाइरहेको छ।
मन्दिर परिसरमा बाहिर आएपछि जुस निकालेर खाँदैछ अरे हाम्रो बहिनीको लागि एक्साइटेड भयो। भित्र दर्शन गर्यो, आयो, बाहिर प्रसाद लियो। अब यहाँबाट गएर चप्पल सप्पल खोजिन्छ अनि फेरि कता जानु पर्ने हो। ल यमुनाको पानीले गर्दाखेरि चाहिँ पानीको बहावले गर्दा यहाँ सबै भएछ, भएछ होइन। हामीले चाहिँ यहाँ अहिले एउटा रिक्सा लिएर जाँदै थियो, त्यो गइहाल्यौँ। अब यहाँ पर्खिँदैछौँ अर्को रिक्सा आयो भने, भएन भने अर्को बाटो भयो भने जानुपर्छ। त्यो पानीबाट हिँडेर जानु त गाह्रो छ। मन्दिर भन्यो हामी राधा वल्लभ मन्दिर, हामी अहिले भित्र छौँ होइन, त्यहाँ ठ्याक्कैसँगले फेरि राधा सर्वेश्वर भगवान्को तर्फबाट यहाँभित्र क्यामेरा अलाउड भएको भएर मात्रै निकालेको, जहाँ क्यामेरा अलाउड छैन त्यहाँनिर बन्द गरेर भित्र राखेको हुन्छ मैले होइन।
राधा
So
Someone bought a newborn.
New world यहाँ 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 ल्याउँछ नि त अनि मान्छेहरूले न्युबोर्न ल्याउनु कुनै ठुलो कुरो होइन न, danger हुँदैन, यहाँ सबै ल्याउन मिल्छ।
Newborn. Like भर्खर जन्मेको। But that's dangerous though. Like, but
सानो बच्चा कसले भर्खर जन्मेको नयाँ भनेर।
no, but that like कसरी एक्सप्लेन गर्नु?
अब यहाँबाट ट्याक्सी पक्रेर जानुपर्ने हुन्छ होइन। बेस्ट चाहिँ यसो इग्नोर गरेर हिँडेकै बेस्ट हुने रहेछ क्या, उहाँबाट पाइहाल्दो होला त। ओ फर्स्ट पसिनाले भिज्यो पनि होइन। बहिनी फ्यान चाहिएन तँलाई?
No. But गर्मी अनि गरम।
अस्ति धेरै किनेको छ, ठिकै ठिकै।
ल।
राधा यो राधा राधा जाप गर्ने चाहिँ तिम्रो मन्दिरमा लगेर राख्यो भने, तर अब उयो प्लग चाहिँ मिल्दैन त्यतिकै। ल अब हामी जाने भनेको निधिवन जाने भनेर चाहिँ हिँडेको होइन। यहाँ पछ्याउँदैछ यसले होइन, दिमाग खराब गरेर राखेर राखेको कि यिनीहरूले चाहिँ। यहाँबाट भित्र जानु पऱ्यो र यता जाउँ, कहाँसम्म क्यामेरा लान पाइन्छ त्यहीसम्म लैजाउँ ल, जहाँसम्म मिल्दैन त्यहाँ बन्द गरेर राखौँ ल होइन।
भगवान् श्री कृष्ण र गोपी हुनुहुन्छ।
ल हेरौँ त सबै तुलसीका बुट्टाहरू होइन, कत्रा ठुल्ठुला तुलसीका रुखहरू नै रहने कि यहाँ निधिवन भनेर आएको छौँ हामी अहिले। यहाँभित्र हेरौँ त, हेरौँ अलिकति यहाँ विशेषता भनिदिनु त यहाँको चाहिँ।
यो चाहिँ अब हामी अहिले निधिवनमा आएको छौँ।
हजुर
यो चाहिँ भगवान् श्रीकृष्णले लीला गरेको ठाउँ रासलीला। यहाँ चाहिँ भगवान् श्रीकृष्ण र गोपीहरूले मात्रै लीला गरेको छ।
हजुर
भगवान् श्रीकृष्ण, गोपी और राधाले। यहाँ चाहिँ अब भगवान् श्रीकृष्ण र गोपीहरूको मात्रै प्रवेश थियो त्यतिखेर, कुनै पनि पुरुषको प्रवेश थिएन, केवल भगवान् श्रीकृष्णको मात्रै थियो। अनि गोपीहरू राधाले सिर्फ यहाँ रासलीला गर्नुभएको थियो। एउटा अर्को रासलीला स्थल हो यो निधिवन। हामी फेरि वंशीबाट पनि जान्छौँ, त्यहाँ चाहिँ महारासलीला, त्यहाँ सम्पूर्ण गोप ग्वालाहरूले गरेको रासलीला, त्यहाँ चाहिँ अब सबैजनाले सबैलाई प्रवेश थियो।
ल अब हामी यहाँ दर्शन गरेर चाहिँ नि लागेको छौँ, निधिवनमै छौँ स्टिल। ल निधिवन घुमेर भित्रबाट आयो, अहिले आएर यहाँ जलजिरा होइन, जिरा राधे राधे। ल राधा रमण मन्दिरभित्र छौँ हामी। निधिवन पछाडि चाहिँ नि हामीले अहिले अन्तिममा गएको राधा के पो थियो, राधा रमण मन्दिर।
राधा रमण
राधा रमण मन्दिर अब 12 बज्न लाग्यो, 11:42 भएछ। धेरैवटा मन्दिरहरू बन्द हुन्छन्, त्यही भएर अब हामी बेलुका 4 बजी मात्रै खुल्छ।
साधु हुनुहुन्थ्यो महात्माजी, उहाँले शालिग्राम सेवा गर्नुहुन्थ्यो।
त्यो भएपछि चाहिँ हामी यहाँनिर आश्रमतिर कता कता जान्छौँ होइन, अरू पनि काम छ दिउँसो।
उहाँसँग 6-7वटा शालिग्राम थिए, एउटा एउटा मतलब बुझ्नुभयो नि त, शालिग्राम भनेको डल्ला डल्ला।
यहाँ हाम्रो नानी बाबाहरू छन्।
उहाँ
ल बाटोमा आइसक्रिम सप होइन, चम्चीले निकालेर दिँदै थियो, त्यो चाहिँदैन, प्रिप्याक छ भने दियो भनेर प्रिप्याकवाला चाहिँ खोलसाल पारेर हानिदिनु लागेको। अब सनकादि आश्रम हाम्रो निम्बार्क सम्प्रदायको होइन, नेपालीहरूले गर्नुभएको आश्रम छ यहाँ। हामी यहाँ आउँदैछौँ। अब हामी आइपुग्यो चार धाम। अघि खाना त खाएको थियो आश्रममा, तर केटाकेटीले प्रपरली खाएको थिएनन्। प्लस आफूलाई पनि अब नयाँ नयाँ कुरा ट्राई गरौँ न भन्ने भएको थियो। यहाँ आज चाहिँ इन्डिया बसेर समोसा खाएको थिएन कि, सो आज चाहिँ समोसा चाट हानिदिनु पऱ्यो भनेर सुरु गरियो। सफा रहेछ भित्र रेस्टुरेन्ट, झिँगा सिँगा भनेको छैन, क्लिन छ, नाइस छ, चाहिएको त्यति नै हो होइन। खानेकुरा पनि क्लिन प्लेटमा नाइसली सर्भ गरेको छ भने so far so good. Govardhan सारा परिक्रमा करने के लिए अभी ये भैया बोल रहे हैं 1500 में सब कुछ करवा के जब तक हम यहाँ इधर रुकेंगे तभी पैसा लेंगे।
ओके सर, ओके
तो ये सर जी ओके, आधार कार्ड वो सब कुछ दिखा रहे तो चलो।
गाड़ी नंबर भी ले Okay sir.
मेरो है गोपाल मेरो है
और तू गोवर्धन में आयो राधे तुम्हारे ऊपर कह रहा हूँ मैं।
राधे,
और तू गोवर्धन में आयो, तैने राधे नाम लगायो। तू
गोवर्धन में आयो, तेने राधे नाम लगायो।
में ऋषि मुनि गए भोग लगा के दंडौती लगा के खम्मा लगा के गोवर्धन में लक्ष्मी नारायण टेका फिर उद्धव कुंड पे फिर गौशाला पे फिर राधा कुंड में फिर श्याम कुंड पे फिर कुसुम सरोवर फिर कुसुम सरोवर फिर हर गोकुल पे फिर हर गोकुल पे फिर चकलेश्वर पे फिर चकलेश्वर पे फिर मानसी गंगा डुबकी लगा के स्नान बना के और दूध चढ़ा के और भोग लगा के दंडौती लगा के खम्बा लगा के अब यूं बताओ महाराज, मैंने तुम्हें टेम्पू में अभी तो नंदगांव चल रहे बरसाने गोवर्धन की सातों कोस की परिक्रमा करा दी है।
राधे राधे, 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 राधे राधे। चलो।
जो धान घाटी से चालू करी, दूध चढ़ाया, पूतरी का लोटा, जतीपुरा मुखारविंद, बड़ी परिक्रमा समाप्त हो गई गोवर्धन में।
अहिले हामी जाँदैछौँ नन्दगाउँ। अब यहाँ हेर्नुहोस् नन्दगाउँमा माथि ऊ पिकक उहाँलाई। अहिले हामी नन्दगाउँ जाँदैछौँ, खेतबारीको बाटो, सर्टकटवाला बाटो, 4 किलोमीटर। रास्ता थोड़ा खराब है लेकिन भैया आस्ते से लेके जा रहे हैं। और रास्ते में जो मोर भी दिख रहा है देखो,
और मोर भी रहा है, क्यों क्यों
वो बुला रहा है इसीलिए। हाँ ये रहा From your side. यस्तो मजा मजाको बिचमा चाहिँ नि मयुर देखियो होइन, मजा आउँदैछ है, मजा आउँदैछ है। गाउँको बाटो होइन, अलिकति रफ छ बाटो।
अच्छा बहन जी, बहन जी हाँ।
सो अभी नन्दगाउँ आएको छौँ, यहाँ भिडियो खिच्दैछौँ। यहाँबाट माथि चाहिँ नि सिँढी सिँढी भएर जानुपर्ने रहेछ।
ये होली चौक है,
अच्छा अच्छा, रङ्गोली चोक, रङ्गिली चोक, अच्छा रङ्गिली चोक, रङ्गिली चोकमा रहेछौँ। अब यहाँबाट माथि सिँढी सिँढीबाट जानुपर्ने रहेछ। बाइक भयो भने बाइकमा चाहिँ अलिकति डिफ्रेन्ट रास्ता हुने रहेछ। अब के गर्नुपर्ने हो डिसाइड गरेर जान्छौँ। फेरि आयो इन्डिया आएर बाइकमा होइन, भाइ र म यहाँ छौँ। अहिले हामी छौँ बर्साना नै, अभी छौँ नन्दगाउँमा। नन्दगाउँमा अलिकति सिँढी चढेर माथि जानुपर्छ अरे। त्यो गर्नको लागि अप्ठ्यारो हुन्छ भनेर चाहिँ बाइकमा 300 रुपियाँमा तिनजना, तिनवटा बाइक जे होस्, त्यसमा जम्मा जम्मी हामी 5जना छौँ। हो क्या? ए अहिले ल हामी आइपुग्यो नन्द भवन होइन, टक्कसँगले यहाँ माथि जाने। यो बाइकमा आएको नि त हामी, तलबाट माथिसम्म बाइक लिएर तिनवटा बाइक 300 रुपियाँ, तल पुगेपछि पैसा दिनुपर्ने हुन्छ। तर अहिले हामी जाउँ अब माथि, नभए चाहिँ सिँढी सिँढी चढेर धेरैवटा सिँढी चढेर आउनुपर्छ, थाकिन्छ गलिन्छ, छिट्टो पनि हामीलाई गर्नु छ नि त। त्यो सबै कुराको मिश्रण भएर अनि अब यहाँबाट यता जाउँ, नन्द भवन आइपुग्यो माथि टापुमा।
नंद के लाला की।
जय।
ये कहने से आप लोगों की यात्रा पूर्ण हुई, लेकिन लेता उसी से
म यहाँ आएको थिइनँ लास्ट टाइम।
एक गाईको लागि भनेर 501 रुपियाँ दिएको छ होइन।
है जिसको इनका पैसा मंजूर होता है। क्या नाम? विमल यादव भैया 501 रुपया एक गाय माता की सेवा, कन्हैया जी की माखन सेवा में दान करते हैं।
यतापट्टिको दर्शन यस्तो छ। अहिले हामी नन्द भवनमा छौँ।
बाबा गंगोर लावे भैया, भक्ति दे, शक्ति दे, गुरु कृपा मिले।
यस्तो छ बाहिर।
राधे राधे।
राधे राधे।
अब सुनो।
अब नि छिटो छिटो गरेँ
પછી હાથમાં રાખવું પડે ઘડી।
ल। यहाँ गाह्रो छ क्या कुरो, यहाँ कुरो अलिक गाह्रै छ होइन। यो ठाउँै यस्तो छ कि यहाँनिर अब आफूलाई मनबाट दिन मन लागेको पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ नि।
एकछिन
अच्छा अच्छा रुको रुको, ओके लाइन में से आ जाओ, लाइन में से, हाँ लाइन में से सबको मिलेगा लेकिन लाइन में से। तू नहीं नहीं ये निकला, हाँ वो दे दिया।
रोको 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 रोको।
अच्छा मेरा दो, वो भी निकल गया। पीछे लाइन में मत होना, हाँ को दे दो, पीछे मत होना, हाँ हाँ बस इतना ही। ल यहाँ केटाकेटीले काँक्रा किनेर त्यहाँ गाईलाई खुवाउने भएका छन् होइन। यहाँ काँक्रा किनेर यहाँ
ल
लु त्यो यहाँ न, यहाँ म दिन्छु खोइ भाइ दिए त एउटा खुवाइदिए त भाइ।
म चाहिँ
यसो के नफ्याल्नु ल। यहाँ गैयामा ले लो, ले लो गैया।
दिएन बिचारालाई, तेरो इच्छा होइन।
केही गर्दैन, त्यसरी देऊ न।
यहाँ हेर त बहिनी,
लु दे.
ले लो गैयामा, आप ले लो। देखो भाइ पनि यहाँ यहाँ ल यसरी दिन्छ भाइले।
I already I already gave it.
आ जाऊ नन्दी महाराज, आ जाऊ नन्दी महाराज।
I already gave it to him.
ल बहिनी पनि पेट गर, केही हुँदैन,
खोइ दिँदिनँ, एउटा म नै खुवाइदिउँ
अरूलाई पनि खुवाऊ।
न बेबीलाई। ल
भाइले डरायो नि त हो, भाइ डराउँछ। हो गया, गुड।
मलाई
ये लो, हाँ ये पूरा खाओगे? हाँ चबा चबा के खा लो।
माता रानी कृष्ण भगवान सबसे पहले मुलाकात यहीं हुई है, यहीं से प्रेम चालू हुआ है।
अच्छा
जाओ अंदर जाओ जल्दी।
बाबा।
प्रेम सरोवर, यो प्रेम सरोवर अरे जहाँनिर कृष्णजी र राधाजीको भेट भएको थियो पहिले, त्यो अरे। ल यस्तो रहेछ प्रेम सरोवर। हाम्रो अटोवाला भाइले ठ्याक्क ल्याएर यहाँ रोकिदिए। बेलुकाको छ, साँझ पखको टाइम छ। अहिले भयो 5:15 होइन। पानी त फोहोर भएछ, तर यहाँ यस्तो छ दृश्य प्रेम सरोवरको। बाँदरहरूको झुन्ड झुन्ड छ माथि। क्यामेरा चोर्छन् भनेर मेरो केटकेटीहरू डराएका छन्। अब फेरि बर्सानाको तर्फ लागौँ।
तेरा बरसाना बरसाना लगे मोए प्यारो हाय, किशोरी तेरा बरसाना बरसाना लगे मोए,
हाय हाय बरसाना लगसाना लगे मोहे पारो।
ओए होए किशोरी तेरा बरसाना बरसाना लगे मोए, ओए होए किशोरी तेरा बरसाना बरसाना ओ बरसाना ओ बरसाना लगे मोए प्यारा, हाय हाय किशोरी तेरा बरसाना बरसाना,
ओए होए बरसाना लगसाना लगे मोहे प्यारो। ओए होए आय हाय लगे साना लगे मुझे प्यारो।
ओए होए किशोरी।
ओए होए।
बोल गया।
अहिले कीर्ति मन्दिर बिफोर राधा रानीको जानु।
राधा रानी की माँ का नाम था कीर्ति, उनका मंदिर है। जूता चप्पल सर इसी में।
यहीँ छोड्दो
यो राधाजीको मम्मी,
होइन राधा
मम्मीको मन्दिर चाहिँ
यहाँ राधाजीको मम्मीले चाहिँ
कीर्ति कीर्ति मन्दिर। यहाँबाट हेर्नु त कस्तो चाहिँ मजाको मन्दिर भने यो त। यो मन्दिर चाहिँ हेर्दाखेरि उहाँ के भन्छ न्यु जर्सीको अस्ति खोलेको छ अक्षरधाम, सबैभन्दा ठुलो मन्दिर होइन, त्यहाँको याद दिलाउने टक्कैसँगले। यहाँको र मेरो यहाँ
धाम यात्रा
धाम यात्रा चलिरहेको छ अहिले। श्रीमान श्रीमती होइन, बच्चा बच्ची अहिले मन्दिर परिसरभन्दा बाहिर यस्तो कृष्णलीला भइरहेछ पुरै यहाँनिर ठक्कसँगले यसरी समय त्यहाँ देख्न सकियो। जय हर हर महादेव।
मजा आयो यार, मजा आयो, एकदमै गजबको सुन्दर मन्दिर। बनाउने व्यक्तिको चाहिँ उहाँ रहेछ पिक्चर, उहाँ महाराजजीले बनाउनु भएको अरे, सबैतिर पिक्चर छ उहाँको। अनि उहाँले प्रेम मन्दिर पनि बनाउनु भएको रहेछ, भक्ति मन्दिर पनि बनाउनु रहेछ, गुरुधाम भक्ति मन्दिर पनि बनाउनु भएको छ। धेरैवटा मन्दिरहरू उहाँको नाममा रहेछ। होस्, रङ्गिला महल त्यता रहेछ। ल
हो बरसाना, हो बरसाना, जय हो बरसाना लगे है मोए प्यारा है किशोरी तेरा बरसाना है।
अरे साना साना प्यारा। अब हामी आइपुग्यो बर्साना होइन।
हाँ बरसाना, ये लाडली सरकार का मंदिर है साहब।
बर्सानाबाट हामी लिन्छौँ केबल कार होइन।
वृंदावन में आए और राधा रानी के दर्शन नहीं करे तो आपके दर्शन अधूरे।
अधूरे रह जाते हैं।
क्यों वृंदावन में भी कौन कौन को चले?
हाँ
राधा रानी का।
रानी का, हाँ
वृंदावन में हुक्म चले बरसाने वाली का। तेरे बहुत झूला दिख रहा है ऊपर, देखो वो है रूप पे झूला दिख रहा है।
हाँ हाँ, उसी के साथ पे छोड़ो सामने।
आप टेंशन, हाँ आप टेंशन।
फिर अगर उस आपको पार्किङ का तकलीफ हो तो फिर वापस आ जाना, जब हम बुलाएंगे तब आप हमें पिकअप करने आ जाना।
ओके ओके,
होइन, त्यहाँ पार्किङ छ गाडी राख्ने ठाउँ।
तब पार्किङ तो है बोल रही मेरी बीबी। आइपुग्यौँ बर्साना मन्दिर माथि छ, मन्दिर माथि छ। हामी अहिले लिएर जानुपर्ने हुन्छ गन्डोला अथवा केबल कार अथवा के के भन्छ यहाँहरू, त्यो लिएर जानुपर्ने। भइहाल्यो, हामीलाई त्यहीँसम्म छोडिदिने हो अनि हामी त्यहाँबाट माथि जाने हो होइन। बेलुकाको मौसम छ, बढिया छ, एकदम हावा चलिरहेको छ सिरिरी, गजब फिल भइरह होइन। अहिले बेलुका त भिड पनि हुँदैन होला सायद, मुझे नहीं लगता कि मतलब उतनी भीड़ होगी अभी रुपये पे, क्योंकि मतलब इवनिंग का टाइम है ना, बहुत सारे लोग।
हाँ ये बात तो सही करे, कनागढ़ चल रहे हैं, कनागढ़ बात तो सही करे।
हाँ अगर सुबह होता तो मतलब बहुत भीड़ होती दोपहर को, फिर
नहीं नहीं, आप रुपए का माने रुपए से चल रहा है।
हाँ गाडीमा होइन। तर हामीले चाहिँ यतै भनेर यहाँ भएपछि अब यहाँ टिकट लिएर, टिकट घरबाट टिकट लिएर
माथिबाट बाटो छ नि त त्यसको पार्किङ।
अनि त्यहाँबाट हामी सिधा माथि उहाँ टपमा जानुपर्ने हो कि केबल कार लिएर सट्टैसँगले। त्यो चाहिँ एउटा सुविधा राम्रो रहेछ। यहाँ अघि मोटरसाइकल लिएर गयो नि त माथिसम्म, सो यहाँनिर ल